नौमती बाजाको बारेमा केही थोरै जानकारी राखिदिनुहुन्छ?
नौमती बाजाको बारेमा अहिले अब हामीहरू महिला समूहहरूले इलाम नगरपालिका 9मा पनि दुईटा टिम खडा भएर हामीले र यो नौमती बाजा एउटा पुरानो सांस्कृतिक, पुरानो लोकभाषा झल्काउने, एउटा बिहे व्रतमा, विभिन्न कार्यक्रममा पनि यो नौमती बाजा बजाउँदा चाहिँ बेग्लै खालको एक खालको भनिन्छ नि मिठास, हो त्यस्तो मिठासको भावनाहरू हुने। अनि पुरानो पुराना दिनहरू सम्झना आउने अनि त्यहाँदेखि पुरानो लोक भाकालाई सम्झाउने भएकोले गर्दाखेरि अब आगामी दिनमा पनि नयाँ पिँढीलेहरूले पनि यसरी नै यो नौमती बाजालाई चाहिँ बिर्साइकन नगइरहन् भन्न चाहन्छु।
यो नौमती बाजालाई चाहिँ बिर्सिनु हुँदैन।
र म थोरै अलिकति म अरू पनि टाइम लिन चाहन्छु।
म स्टेजमा सम्पर्क राखिदिनको निम्ति मेला कमिटीका उपाध्यक्ष किशोर योङजेन, त्यसै गरी
र यो नौमती बाजा हामीले सिक्ने क्रममा हामीलाई चेतना आमा समूहले एउटा ट्रेनर ल्याएर सिकाएको चाहिँ हो, तर त्यो ट्रेनरहरूलाई दिने पैसा समेत हामीहरूलाई भएन।
सहसचिव प्रकाश राया, त्यसै गरी सदस्य दिलकुमार आङदेम्बे, दीपक लिङ्गम, त्यस सन्मान तामाङ, अर्जुन योङजेनको टोलीलाई म हार्दिक अनुरोध गर्दछु।
हामीलाई नगरपालिकाले पनि केही पनि गरेन, हामीहरूलाई वार्डले पनि केही पनि गरेन। चेतना आमा समूहले विभिन्न प्रपोजल हाल्यो, ती प्रपोजल हालेकोमा अब कतिपय बजेटहरू छुट्यो, कतिपय के भयो त्यो हामीलाई थाहा छैन।
भाइ क्यामेरा पनि घुमाउनु।
र हामीहरूलाई चाहिँ अब एउटा कस्तो भनिन्छ माउ बिनाको चल्ला जस्तो इनपा 9मा हामीहरूलाई
त्यो थिच्नु थिच्नु थिच्नु
यो हाम्रो यो भ्याटान हो, यो मैत्रीपूर्ण खेल हो।
चाहिँ एउटा नगरपालिकाले र इनपा 9 वडा कमिटीले समेत पनि हामीहरूलाई हेरेको छैन।
यो पछाडि हाम्रो फाइनल खेल हुनेछ। फाइनल खेल,
र यो
भयो,
यो खेल पछाडि हामी फाइनल खेल खेल्नेछौँ।
बाजा कहाँबाट कसरी उपलब्ध भयो
यो
घुमाउनु त।
भनेर सोध्ने हरेक इच्छुकहरू हुनुहुन्छ होला, जान्न चाहने हरेक इच्छुकहरू हुनुहुन्छ होला, यो बाजा चाहिँ कहाँबाट भयो त, कसरी भयो त, यो बाजा नगरपालिकाले पनि केही गरेको छैन, वार्डले पनि केही गरेको छैन भने यो बाजा कहाँबाट आयो त भन्ने एउटा जानकारी गर्ने चाहिँ सबै इच्छुकहरू धेरैपट्टिबाट मैले बुझेको छु।
मैत्रीपूर्ण खेल हो। यो हाम्रो कोही झुक्किनु भएको छ भने पनि यो मैत्रीपूर्ण खेल हाम्रो कोसिस फुटबल क्लब इलाम र इलामकै झापामा बस्नुहुने टोली बिचको।
र त्यसको लागि चाहिँ म सबैजनालाई के भन्न चाहन्छु भने यो बाजा चेतना आमा समूहले हामीहरूलाई ट्रेनर बोलाएर ट्रेनिङ मात्र दिएको हो।
हजुर।
ट्रेनरलाई पैसा समेत आधा उधी हामीहरूले त्यो ट्रेनरलाई आउने ट्रेनरहरूलाई हामीहरूलाई सिकाउन आउने ट्रेनरलाई पनि आधा उधी पैसा हामीहरूले र आधा उधी पैसा चाहिँ चेतना आमा समूहले पाकेटबाट झिकेर गोजीबाट झिकेर चाहिँ दिएको छ। र यो बाजा अहिले कहाँबाट आयो भन्नुहुन्छ भने हामीहरू बाजा टोलीले बाजा बजाउँदै हिँडेर हामी सबै निम्न वर्गको छौँ। हामीहरू दिनभरि काम गरेर बेलुका चुलो बाल्ने महिलाहरू हौँ। हामी हाम्रो घरमा हाम्रा बालबच्चा छन्, छोराछोरी छन्। हामी एउटा मजदुरी काम गरेर छोराछोरी पालेर पढाएर पालपोस गरेर हिँड्ने मान्छे हौँ। कतिपय त हामीहरू यहाँनिर रुमबासी पनि छौँ र कतिपय त हामी घरबासी पनि छौँ। तर त्यस्तो रुमबासी घरबासी अवस्थामा पनि हामीहरूले केही नहेरिकन हामीहरूले सुरु गरिहाल्यौँ र यसलाई अब अन्त्य हुन दिनु हुँदैन भनेर चाहिँ हामीहरूले आफै आफै बाजा टोलीले आफै आफै आफ्नो घरबाट पैसा निकालेर ऋण गरेर ब्याज तिरेर अहिले हामीहरू यो बाजा चलाइराखेका छौँ। र गुनासो लाग्ने कुरा चाहिँ के भने एउटा इलाम नगरपालिका जस्तो सुगम ठाउँमा बसेर पनि एउटा इलाम नगरपालिका वडा नम्बर 9मा जस्तो सुगम ठाउँमा बसेर पनि एउटा नौमती बाजालाई पहिला पुरानो संस्कृतिलाई जगेर्ना गर्दै जाउँ न त भनेर हामीहरूले चाहिँ सुचारू गरेर सुरु गरेको कार्यमा तर एउटा नगरपालिका इलाम नगरपालिकाले पनि अलिकति हामीहरूलाई कानमा तेल हाले जस्तो निदाए जस्तो गरिदिएको र इनपा 9 वडा समितिले पनि हामीहरूलाई चाहिँ एउटा माउबिनाका चल्ला जस्तो हामीहरूलाई चाहिँ अब केही पनि यिनीहरूलाई चाहिँ किन दिने, यिनीहरूलाई चाहिँ किन गर्नुपर्छ र हामीहरूले यिनीहरू चाहिँ को हो र हाम्रो भनेर चाहिँ एउटा चुनावको बेलामा त भोट माग्न त हामी नै जनताको घरमा नेताहरू आउँछन्, तर एउटा पुरानो संस्कृतिलाई झल्काउने, पुरानो संस्कृतिलाई जगेर्ना गर्ने, पुरानो संस्कृतिलाई अगाडि बढाउने, एउटा महिलाहरूले पनि एउटा रोजगारी गरी खाउन्, एउटा महिलाहरू पनि यसो अगाडि बढुन् भन्ने कार्यक्रमलाई लिएर हिँड्दै गर्दाखेरि इलाम नगरपालिका 9 का वडा अध्यक्षले पनि हाम्रो कुरा केही पनि सुनवाई नगरिदिएको हुँदा चाहिँ हामीलाई साह्रै गुनासो लागेको छ।
हो, एकदमै।
र यति भन्दै अहिले जस्तो हाम्रो नौमती बाजा महिला समूहले जसरी आफ्नो पाकेटबाट पैसा निकालेर खर्च गरेर बाजा किनेर एउटा पुरानो लोक संस्कृतिलाई झल्काउँदै हिँडेको छ, त्यसै गरी भोलि आगामी पिँढीले पनि यो लोक संस्कृतिलाई टुट्न र टुङ्गिन नदेओस् भन्न चाहन्छु। यति भन्दै म मेरो बोलीलाई यहीँ शेष गर्न चाहन्छु।
ओके।